भमराहरू यसरी खेलिरहेका छन्, जोडी जोडी फलेका छन्। यसरी आफ्नै बारीको निगुरो टिप्न भनेर आएको छु। यति टिपिसकेको छु। निगुरो आफैले रोपेको निगुरो हो। हरिहरी खानालाई निगुराको आँचो हुँदैन, निगुरो खानालाई पुग्छ हामीहरूलाई। यहाँ अहिले एक दुईवटा दाना आँप छ, झार्दैछौँ आँप। यहाँ आएर झरो, दाना यहाँ झरो, चराले पनि खाइसकेको छ। अरू एउटा दानो काँचो मात्रै खाएको। यो तपाईँहरूलाई के हो यो थाहा छ तपाईँहरूलाई? यो मोहिनी पासो हो। यो चाहिँ हाम्रो लहरे बाली हुन्छ नि, लहरे बाली होइन, लहरे सब्जीहरू हुन्छ नि, लहरे सब्जीहरूको लागि चाहिँ यसको उपचार हो। यो चाहिँ हामीहरूले कसरी बनाएका छौँ भन्छ नि, बदल यहाँ काटेका छौँ, सेतो बदल चाहिन्छ, बदल यहाँ काटेका छौँ, अनि यहाँ छेड बनाएका छौँ, यसरी काटेका छौँ। अब हामी यसलाई यसरी लाउँछौँ, यसरी यसरी लाउँछौँ, अनि यो चाहिँ यसरी लाउने अब अहिले भयो। अनि यो चाहिँ झुन्ड्याउने हो। यहाँ अहिले बनाउँदा बनाउँदै यहाँ परिसक्यो। यहाँ तारमा चाहिँ हामीहरूले यो तार बाहिर छ, यो भित्रको औषधि झुन्ड्याएका छौँ। यहाँ अनि तल चाहिँ हामीहरूले पानी राखेका छौँ। यहाँ चाहिँ अहिले बनाउँदा बनाउँदै एउटा आएर परिसक्यो, उवा किरो हुन्छ। अब यी
यति गरेपछि के हुन्छ?
जिउँदैछ। यसले चाहिँ एकदम यो पोथीले यसको यो दबाई औषधिको नाम चाहिँ मोहिनी पास हो। यी किराहरू चाहिँ पोथी भन्दा छन्। पोथी चाहिँ यो चाहिँ पोथीको बास्ना आउँछ अरे र यो भाले किराहरू चाहिँ यहाँ आउँदा रहेछन् नि त, आउँछन् अरे। त्यही हामीहरूलाई पनि सिकाउनु आउँथ्यो, हामी पनि यसै गर्छौँ। लहरे सब्जीहरूको लागि चाहिँ साह्रै औषधि हुन्छ। अब यसमा चाहिँ विषादीहरू पनि सागसब्जीमा भएन, अर्ग्यानिक अब औषधिहरू नलाएको एकदम शुद्ध औषधि बिनाको हामीहरूले खान पायौँ। यो किराहरू जति आएर यहीँ मोहिनी पासमा परिहाल्छ। सब्जीहरूमा चाहिँ केही औषधि नलाइकन खान पाइन्छ र विषादी बिनाको सब्जी खान पाइयो। सब्जीमा लगेर झुन्ड्याउँछौँ। अहिले एउटा मात्रै परेको छ, भोलि कति पर्छ तपाईँहरूले देख्न पाउनुहुनेछ, म देखाउने छु। त्यहाँ लगेर म झुन्ड्याउँछु है। यति धेरै किरा मरेछन् दुई दिनमा, हेर्नुहोस् त। तपाईँहरूको पनि सब्जीहरूमा लहरे सब्जीहरू हुन्छ नि, त्यो सब्जीहरूमा फलफुलमा किराले यसरी खाएको छ भने यसै गरी दबाई राखेर तपाईँहरूले पनि किरा मार्न सक्नुहुन्छ है।